पछिल्लो समय खस्कँदै गरेको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका निम्ति विभिन्न स्थानीय तहले विद्यार्थी केन्द्रित कार्यक्रम बनाउन थालेका छन्। 6वटा स्थानीय तह रहेको तेह्रथुम जिल्लाको आठराई गाउँपालिकाले विद्यार्थीहरूलाई नियमित विद्यालय उपस्थित गराउनका लागि दिवा खाजाको व्यवस्था गरेको छ। विद्यार्थीहरूलाई नियमित विद्यालय उपस्थित गराउन तेह्रथुमको आठराई गाउँपालिकाले सञ्चालन गरेको दिवा खाजा कार्यक्रम प्रभावकारी बन्न थालेको छ। चालु आर्थिक वर्षबाट सुरु गरिएको यो कार्यक्रमले गाउँपालिकाभित्र रहेका 56वटा सामुदायिक विद्यालयका 5 कक्षासम्मको विद्यार्थीहरूलाई दिवा खाजा कार्यक्रमले यति बेला शैक्षिक विकासमा समेत टेवा पुगेको छ। दिवा खाजा सञ्चालनका लागि गाउँपालिकाले 1 करोड रकम विनियोजन गरेको आठराई गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बुले बताउनुभयो।
विद्यालयमा विद्यार्थी नआउनुको कारण भनेको उनीहरू गरिबीको कारणले, भोकमारीको कारणले नआएका हुन् भनेर हामीले चाहिँ विद्यालयमा चाहिँ दिवा खाजाको कार्यक्रम व्यवस्थापन गरेका छौँ। दिवा खाजाको कारणले विद्यार्थीहरू स्कुलमा नियमित हुन थालेका छन्। यो हाम्रो एउटा चाहिँ अभियान हो, यो अभियान हो। र अर्को कुरा, विद्यालयमा नियमित हाजिर नहुने र नियमित ड्युटी नगर्ने 67 जना जतिलाई कारबाही गर्यौँ।
गाउँपालिकाले दिवा खाजाको कार्यक्रम सुरु गरेपछि विद्यालयमा अध्ययन अध्यापनमा समेत सहजता मिलेको शिक्षकहरूको अनुभव छ। पहिले बिहान बासी भात मात्र खाएर आएको छु भन्दै बिदा माग्ने विद्यार्थीहरू पनि विद्यालय समयसम्म बस्न थालेका छन्। दिवा खाजा कार्यक्रमले शैक्षिक गुणस्तरमा समेत सुधार गर्दै लाने महेन्द्र द्वय आधारभूत विद्यालय थोक्लुङका प्रधानाध्यापक नन्द तामाङले बताउनुभयो।
दिवा खाजाले त अति ठुलै परिवर्तन ल्यायो र जुन गाउँपालिकाले दिवा खाजाको व्यवस्था गरेपछि विद्यार्थी प्राय सबै 100% विद्यार्थी विद्यालयमा उपस्थित भएकै हुन् र त्यो एकजना विद्यार्थीबाट 20 रुपियाँ पैसा पाउने भनेपछि अभिभावकले पनि त्यो पैसाको निमित्त पनि धेरै गरिबीको कारणले गर्दा यहाँ त गरिबीहरूको बसोबास भएको ठाउँ हो र त्यसले गर्दा विद्यार्थी एकदम नियमित हुने भएको छ र धेरै परिवर्तन यहाँ मात्र नभएर अरू अन्त बुझ्दा पनि दिवा खाजाले चाहिँ विद्यार्थीहरूलाई 100% विद्यालयमा उपस्थित गराएको कुरा चाहिँ महसुस भएको छ अहिलेसम्म।
गाउँपालिकाले हाजिरीको आधारमा कक्षा 1 देखि 5 सम्मका प्रत्येक विद्यार्थीलाई खाजा बापत 20 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। उक्त रकम अभिभावकले पाउने भएपछि आफ्ना नानीहरूलाई दैनिक रूपमा खाजाको व्यवस्थापन हुन थालेको छ। खाजा पाएपछि विद्यार्थीहरू मन लगाएर पढ्ने जोस जाँगरका साथ अतिरिक्त क्रियाकलापमा सहभागी हुने गरेका स्थानीय अभिभावक रामबहादुर लुम्बाले बताउनुभयो।
योभन्दा अगाडि चाहिँ के थियो भने जस्तो अब यो दिवा खाजा नहुँदाखेरि चाहिँ जस्तै अब बालबालिकाहरू कतिपय चाहिँ भोकभोकै पनि आउँथे स्कुलमा होइन, कतिपयले चाहिँ खाजा लिएर पनि आउँथे होइन। अनि उनीहरू चाहिँ अब क्या टल्ल परेर हेरिरहन्थे क्या अब अरूले खाएको खाजाहरू चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले जुन गाउँपालिकाले र अब जस्तो टिफिन बट्टा अब देउराली सोसाइटीले दिनुभएको छ, त्यो चाहिँ धेरै राम्रो जस्तो लागिरहेको छ।
गाउँपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा दिवाखाजा कार्यक्रम सञ्चालन भए पश्चात निजी विद्यालयहरूमा विद्यार्थी संख्या दिन प्रतिदिन घट्दै गएको र सामुदायिक विद्यालयहरूमा बढ्ने गरेको पाइएको छ। खाजा कार्यक्रमलाई प्रभावकारी बनाउनका निम्ति स्थानीय सामाजिक संस्था देउराली सोसाइटीले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई खाजा खाने टिफिन बट्टा समेत वितरण गरेको छ।